आइटीको कतिवटा कुरामा चाहिँ नेपालभन्दा न्युजिल्यान्ड धेरै पछाडि छ। नेपालमा भएको नागरिक एप जस्तो एप बल्ल न्युजिल्यान्डमा बनाउन थालिएको छ। govt.nz भन्ने एप न्युजिल्यान्ड सरकारले लन्च गरेको छ, जसमा चाहिँ सरकारी कामहरू चाहिँ एउटै एप मार्फत चाहिँ ल्याउन खोजिराखिएको छ। नागरिक एपमा लाइसेन्स र सर्टिफिकेट राख्न मिले जस्तै यो govt.nz एपमा पनि ड्राइभर्स लाइसेन्स र एजुकेसन क्रेडेन्सियलहरूलाई चाहिँ भेरिफाई गरेर राख्न सकिनेछ। त्यसै गरी digital wallet, health record system, emergency services, IRD service, कारको रेजिस्ट्रेसन, यस्तो सबै जसो डेली लाइफमा युज हुने खालको सर्भिसेसहरूलाई चाहिँ त्यही एपमा ल्याउने खालको प्लान बनाइएको छ। अब अहिले पनि त्यो एप डाउनलोड गरेर चाहिँ सर्भिसेसहरू के के छ भनेर हेर्न, जानकारी लिन चाहिँ मिल्छ। तर फुल फेजमा चाहिँ यो एप चाहिँ 2026 को इन्डमा अथवा 2027बाट मात्र सबै कुरा भएर चाहिँ आउनेछ। सरकारी अनलाइन सर्भिसेसहरू कस्तो छ भनेर 2022मा गरिएको एउटा सर्भेमा चाहिँ न्युजिल्यान्ड दोस्रो नम्बरमा परेको थियो क्वालिटी सर्भिस प्रोभाइड गर्ने भनेर। अनि न्युजिल्यान्डको अलमोस्ट सबै जसो सरकारी कामहरू चाहिँ अनलाइनबाट पनि हुन्छ। तर अब यसरी एउटै एप मार्फत चाहिँ त्यो सबै कुराहरूलाई जोड्न खोजिएको चाहिँ पहिलो पटक हो। तपाईँहरू अनलाइन सर्भिसेसको कतिको फ्यान हो, कमेन्ट गर्नु है त।